आज हामी कार्यपालिका मिटिङबाट बाहिरिएका छौँ। हाम्रो विमति भनेको के हो भने नगरपालिकाबाट भए गरेका नियम, सिस्टम, विधि र विधानलाई कुल्चेर तपाईँको चाहिँ अगाडि बढ्नु भएकोले हाम्रो मेयर साहब प्रशासकीय अधिकृत, यसमा पनि आजको यो कार्यपालिका बैठक हामीले बहिष्कार गर्नुमा मेयर साहब र प्रशासकीय अधिकृतको तपाईँको चाहिँ कार्यपालिकामा छलफल नभइकन नगरसभाले नटुङ्गाका विषय त्यो देवदह अस्पताल 10 सयको अस्पताल उद्घाटन गर्ने भन्ने विषय अगाडि बढ्न गएको थियो। र हाम्रो कुरा के थियो भने ल ठिक छ, योभन्दा अगाडि कार्यपालिकाले 10 सयको अस्पतालको भौतिक पूर्वाधार तयार भएको अवस्था छैन, यसलाई अर्कोचोटि छलफलमा लैजाउँला, बिल्डिङको ठेक्का भएको छ, अघिल्लो सरकारले निर्माण सुरुवात गरेको 10 सयको अस्पतालको तपाईँको सिस्टम के के लाग्छ, मापदण्ड, त्यसको सामग्रीहरू, पूर्वाधारहरू, तपाईँको चाहिँ इक्विपमेन्टहरू, यो विषयलाई अर्कोचोटि छलफल गरौँला भनेका थियौँ। तपाईँको चाहिँ असार 15 गते, असार 25 गते नगरसभा बसेको थियो। आज असोजको 7 गते 2-4 दिन अगाडि यो किताब हाम्रो हातमा पर्यो। आज कार्यपालिका मिटिङ भने हामी आयौँ। आज यो किताब हामीले हिजोबाट अध्ययन गर्दाखेरि नगरसभाले निर्णय नगरेको, कार्यपालिकाले निर्णय नगरेको 10 सयको हस्पिटलको लागि 11-21 जना जनशक्ति एमडी फिजिसियन सहितको आज मिटिङ चाहिँ हिजो सूचना निकाल्नु भएको रहेछ। यो तपाईँको किताबमा अहिले लास्टमा छापेर निकाल्नु भएको रहेछ, जुन छलफलको विषय नै छैन, छलफलै भएको छैन। यसमा हाम्रो घोर आपत्ति हो। छलफल हुनपर्छ, नगरसभाले निर्णय गर्नुपर्छ, कार्यपालिकाले निर्णय गर्नुपर्छ। यो चाहिँ जनतासम्म चाहिँ यसको निष्पक्ष म्यासेज जानुपर्छ। यहाँ त भित्रभित्र तपाईँ सेटिङ गरेर मेयर र प्रशासकीय अधिकृतजीले भित्रभित्र सेटिङ गरेर यो के गर्न खोज्नुभएको हामी छक परिरहेको थियौँ। म पहिलो कार्यकाल पनि वडा अध्यक्ष थिएँ, 5 वर्ष कटाएको। अहिले म यो 4 महिनाको पिरियडमा हेर्नुहोस्, हर मिटिङमा हर उसमा खालि यस्तै तपाईँको चाहिँ विवाद हुने, खालि तपाईँको गरेका निर्णयभन्दा फरक किसिमका आउने, फरक निर्णयहरू आउने, खालि आफ्नै तपाईँ बहुमतको दम्भ देखाउने, हाम्रो बहुमत छ, हामीले जे गरे नि हुन्छ भन्ने विषय चाहिँ मेन मेयर साहबको यो दम्भ चाहिँ उहाँको प्रस्तुत भएको छ। यो कुरालाई हाम्रो माग के छ भने यसलाई सूचना खारेज गरेर कार्यपालिकामा निष्पक्ष छलफल हुनपर्छ। कार्यपालिकाले निर्णय गरेर नगरसभाले मात्रै यसलाई अनुमोदन गरेर सूचना निकाल्ने अधिकार बल्ल कर्मचारीलाई चाहिँ अधिकार छ। यसमा हाम्रो घोर विरोध हो। अर्को कुरा, मेयर साहबले निर्देशन गर्ने कर्मचारी हाम्रो कृषि शाखामा 1 नम्बर वार्डमा उहाँको स्वकीय सचिव लगायत दैनिकी ज्यालादारीमा आफ्नो मान्छे कार्यकर्तालाई भर्ना गर्नुपर्छ। हेर्नु है, एउटा सामान्य कर्मचारी भर्ना गर्दा पनि करारमा तपाईँको चाहिँ विज्ञापन निकाल्नुपर्छ। त्यो न कार्यपालिकामा थाहा छ, न छलफलको विषय छ। यो पनि एउटा हाम्रो आपत्ति हो। यो तुरुन्त सच्याउनु पर्छ र विज्ञापन निकालेर प्रतिस्पर्धा गरेर चाहिँ देवदहवासी र अरू समुदायहरूको नि प्रतिस्पर्धा भएर निष्पक्ष रूपमा चाहिँ आउनुपर्छ। यसमा नि हाम्रो आपत्ति हो। र अर्को सामाजिक सुरक्षामा आधारित जुन करारका कर्मचारी हुनुहुन्छ, यही नगरपालिकामा उहाँले सेवा दिने हो वर्षौँ दिनसम्म। भोलि बिहान रिटायर लाइफ भएपछि उहाँहरू चाहिँ 10-20 लाख रुपियाँ आफ्नो बालबच्चा पाल्नको लागि पनि त्यो कोष जम्मा हुने नेपाल सरकार, सङ्घीय सरकारले राजपत्रमा प्रकाशित गरेर कार्यविधि सबै प्रकाशन गरेर तपाईँको चाहिँ अघिल्लो सरकारले गरेको निर्णय उहाँलाई देवदह नगर सरकारबाट 20% उहाँको तलबको आधारमा र उहाँको तलबबाट 11% काटेर हजुरको चाहिँ 31% उहाँको सामाजिक सुरक्षा कोष जुन भोलि बिहान तपाईँको रिटायर भएपछि उहाँको बाल बच्चालाई चाहिँ तपाईँको पाल्नको लागि, पोषण पोषणको लागि पनि उहाँको जीवन जति यहाँ तपाईँ सेवा जाने, रिटायर लागेपछि उहाँलाई केही पैसा होस् भनेर अहिले राज्यले त्यो कार्यविधि अनुसार व्यवस्था गरेकोलाई, अघिल्लो सरकारले लागू गरेकोलाई नगरसभाले निर्णय गरेछ, कार्यपालिकाले निर्णय गरेछ। अहिले फेरि नगरसभाको फाइलमा एउटा निर्णय छ, अहिले यो बुकमा चाहिँ तपाईँको चाहिँ फेरि अर्को निर्णय भएर तपाईँको चाहिँ फेरि कार्यपालिकामा पठाउने निर्णय गर्यो भनेर चाहिँ छापिएको रहेछ। नगरसभा ठुलो हो कि कार्यपालिका ठुलो हो? त्यही भएर यस्ता विकृति विसङ्गति तपाईँको चाहिँ कानुनी हिसाबले सिस्टमले तपाईँको चाहिँ नगरपालिका अगाडि बढ्नुपर्छ। हामीले यो 4 महिनामा धेरै कुरा चाहिँ हामीले भोगिसकेका छौँ। देवदहवासीलाई चाहिँ हाम्रो अनुरोध छ, तपाईँको चाहिँ यहाँ सबैको मतले मेयर, उपमेयर, वडा अध्यक्ष सबै हामी आएका छौँ। सधैँ बहुमतको कुरा गर्नुहुन्छ। हामी नेपाली काङ्ग्रेसबाट 6 जना वार्ड अध्यक्ष प्रतिनिधि गरेछौँ र राप्रपाबाट वार्ड अध्यक्ष कार्यपालिका सदस्य हुनुहुन्छ। हामीले पनि देवदहवासीको 50% भन्दा माथि मत हामीले पाएका छौँ। हामीले देवदहको जनताको लागि नगरपालिकाले गरेका गलत निर्णयहरू जनताको माझमा चुस्त दुस्त अनुसारले तपाईँहरू पत्रकार साथीहरूको माध्यमबाट देवदहवासीलाई हामी जानकारी गराउन चाहन्छौँ र यो हामी खबरदार गर्न चाहन्छौँ। यदि यो निर्णय सचेर आएन भने, फेरि कार्यपालिकामा गहन विषयमा छलफल गरेर आएन भने यो कर्मचारी पनि भित्रभित्र सेटिङ गरेर आफ्ना कार्यकर्ता र आफ्ना मान्छे भराउन लागि चाहिँ तपाईँको चाहिँ घुमाउरो बाटोबाट चाहिँ छलफल बिना यो सूचना आउट गरेको छ। यसलाई तुरुन्त खारेज हुनुपर्छ र निष्पक्ष छलफल गरेर देवदहवासीलाई थाहा हुनुपर्छ। यहाँका सम्पूर्ण सङ्घ संस्था, यहाँका राजनीतिक दल सबैलाई थाहा हुने हिसाबले कार्यपालिका निर्णय गरेर नगरसभाबाट चाहिँ अनुमोदन गरेपछि मात्रै तपाईँको चाहिँ यो सूचना आउट गर्न पाइन्छ। यदि यो एकलौटे हिसाबले बहुमतको हिसाबले लानुभयो भने हाम्रो पनि जनमतबाट आएको हो। हामीले नगरपालिकामा ताला लगाउने, प्रशासकीय अधिकृतको उसमा ताला लगाउने, यो कर्मचारी सूचना निकाल्ने विषयमा नगर प्रमुख र तपाईँको चाहिँ प्रशासकीय अधिकृतको ठुलो यहाँ रोल देखियो। यो किताब छाप्ने विषयमा चाहिँ हाम्रो योजना प्रमुखजीको नि यो कमजोरी देखियो। तुरुन्त यस्ता कमजोरीलाई सच्याउनुपर्छ। नगर कार्यपालिका, नगर सरकार भनेको सबैको प्रतिनिधि हुने नगर सरकार हो। जनतालाई तपाईँको चाहिँ निष्पक्ष रूपमा चाहिँ यस्ता गतिविधि भयो, निष्पक्ष रूपमा चाहिँ कार्य हुँदैन, निष्पक्ष रूपमा चाहिँ नगर सरकार अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी 7 जना वडा अध्यक्ष, एउटा कार्यपालिका सदस्य सहितको मेयर, नगरपालिकाका प्रशासकीय अधिकृत कर्मचारी ज्यूहरूलाई चाहिँ हाम्रो ध्यान आकर्षण भएको जनाउन चाहन्छौँ र देवदहवासी यहाँका जनसमुदायहरूलाई पनि यस्ता गलत विषयको विषयमा चाहिँ आवाज उठाउनु पर्छ भन्ने हाम्रो अनुरोध छ। यति भन्दै हाम्रा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
जानुहुन्छ भने आज हामीले निर्णय गर्ने ठाउँमै हामी जहाँ उहाँहरूले त्यो कुरा लिएर आउनु भएको छ त्यहाँ नै हामीले विमति राखेर बाहिरका छौँ भने पक्कै पनि हामी त्यो कार्यक्रममा त्यहाँ हामी सहभागी हुँदैनौँ। र हामीले यसको हस्पिटल सञ्चालन हुन हुँदैन भन्ने पक्षमा हामी होइन, देवदह नगर अस्पताल छिटोभन्दा छिटो नै सञ्चालन हुनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। र त्यो अस्पताल सञ्चालन हुनभन्दा अगाडि त्यहाँको भौतिक पूर्वाधार चाहिँ हस्पिटलको लागि सम्पन्न भएको हुनुपर्छ भन्ने हाम्रो कुरा हो। र त्यसपछि मात्रै हामीले चाहिँ त्यहाँबाट दिने सेवा प्रवाह चाहिँ राम्रोसँग र चुस्त दुस्त ढङ्गले दिन सकिन्छ भन्ने हाम्रो धारणा हो। र जुन किसिमले चाहिँ उहाँहरूले सूचना निकालिसक्नुभएको छ कर्मचारीको दरबन्दी, त्योप्रति हाम्रो चाहिँ असहमति हो। उहाँहरूले नगरसभालाई छलेर, कार्यपालिकालाई छलेर जुन चाहिँ फास्ट ट्र्याकबाट चाहिँ हामीहरूको चित्त नबुझ्ने किसिमले चाहिँ त्यो कुराहरू लिएर आउनु भएको छ, यो प्रतिको असहमति हुँदै गर्दा ती कार्यक्रमहरूमा हामी सहभागी हुने कुराहरू पक्कै पनि रहँदैन। यो कुरामा तपाईँलाई हामीले यहाँ बसेका हामी बहिष्कार गरेर चाहिँ आएका 7 जना वडाध्यक्ष र 1 जना कार्यपालिका सदस्यसहित हामी सबैले चाहिँ त्यहाँ उपस्थित नहुने कुरा पनि जानकारी गराउन चाहन्छौँ।
अब यो बहुमतको दममा हामीले बेला भन्छौँ होइन, फेरि पनि हामी प्रजातन्त्र अभ्यासमा छौँ, तपाईँले बहुमत पनि जितेर आउनुभयो। एक प्रकारले यो सत्ता भनेको दम अलिकति निर्मम र निरङ्कुश नै हुन्छ, त्यो जसको बहुमत भए पनि त्यो हुन्छ भन्ने देखिन्छ, विगत पनि त्यस्तो देखिन्छ। अब बहुमतको निर्णय त अर्को मान्नुपर्ने होइन र।
अनि ठिक छ, हामीले बहुमतको निर्णय मान्नुपर्छ भन्दै गर्दा फरक मत राख्न पाउने अधिकार पनि त हाम्रो छ नि त, हामी फरक मत राख्छौँ।
एउटा के भने बहुमतले।
अभिवादन व्यक्त गर्न चाहन्छु देवदह नगरपालिकामा। आज 2079 साल असोज 8 गते,
सात हो।
आज असोज 7 गतेका दिन हामी देवदह नगरपालिकाको 132औं बैठकको आयोजना भएको थियो। हामीले आजका एजेन्डाको बारेमा सबै कार्यपालिकाका सदस्यज्यूहरूलाई हामी पहिले नै पठाइसकेका थियौँ कि हाम्रो प्रमुख एजेन्डा देवदह नगरपालिकामा रहेको देवदहको गौरवको आयोजना भनेर हामीले गरेको देवदह नगर अस्पताल सञ्चालन गर्ने, त्यसको उद्घाटन यही असोज 10 गते बिहान 8 बजे गर्ने हाम्रो कार्यक्रम तय भएको थियो। सोही सम्बन्धमा देवदह नगरपालिकाको बैठकमा हामी छलफल गर्न तयारी थियौँ। सो अवस्थामा अनि नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएका जनप्रतिनिधि साथीहरू र राप्रपा नेपालबाट राप्रपाबाट निर्वाचित हुनुभएका जनप्रतिनिधि साथीहरूले देवदह नगर अस्पताल अहिले उद्घाटन गर्नु हुँदैन, अहिले गर्नु पाइँदैन भन्ने कोणबाट उहाँहरूले त्यो छलफल चलाउनु भयो। हामी धेरै कोसिस गऱ्यौँ के भने हामीलाई यो आवश्यकता किन छ भन्दा हामी सुरुदेखि नै भनिरहेका छौँ देवदहमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन छ, यसको सही तरिकाले व्यवस्थापन गर्नको लागि रिफर सेन्टर अत्यन्तै आवश्यक छ र त्यो रिफर सेन्टरलाई होइन रिफर सेन्टर सञ्चालन गर्नको लागि नगर अस्पताल नखोली नहुने अवस्था भएको हुनाले हामीले नगर अस्पताललाई हामीसँग अहिले भएको स्वास्थ्य चौकीमै अहिले स्वास्थ्य केन्द्र खैरेनी स्वास्थ्य केन्द्रमा नै हामीले नगर अस्पतालको रूपमा त्यसलाई व्यवस्थापन गरेर अगाडि बढाउने गरी हामीले कार्ययोजना बनाएका थियौँ। उहाँहरूको भनाइ के रह्यो त भन्दा यो नगर अस्पताल अहिले सञ्चालन गर्नु पाइँदैन, यो पुरानोमा गर्ने होइन नयाँमा गर्नुपर्छ, अहिले तपाईँहरूले गर्न पाउनुहुन्न भनेर उहाँहरूले त्यसमा अवरोध खडा गर्नुभयो। हामी चाहिँ होइन नगर अस्पताल सञ्चालन गर्नुपर्छ, यो जनताको माग हो, यो जनताको आवश्यकता हो र देवदहको अत्यन्तै गौरवपूर्ण आयोजना हो। यसलाई चाहिँ हामी राजनीतिक रूपमा सबै पार्टीसित बसेर छलफल गरेका छौँ। नेपाली काङ्ग्रेसका अध्यक्षज्यू होइन, नेकपा माओवादीका केन्द्रका अध्यक्षज्यू र नेकपा एमालेका अध्यक्षज्यूसँग पनि बसेर हामीले यो विषयमा यो देवदह नगर अस्पताल सञ्चालन गर्ने विषय, 10 गते उद्घाटन गर्ने विषय उहाँहरूसँग यही सभा यही हलमा बसेर हामीले निर्णय गरेका थियौँ। सो गरेको निर्णयलाई अहिले विभिन्न बहानाबाजी गरेर उहाँहरूले बैठक बहिष्कार गरेर हिँड्नुभएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी अत्यन्तै प्रयत्नशील रह्यौँ उहाँहरूलाई बैठक बहिष्कार नगरौँ, यो किनभने यो सबैको साझा स्थल हो। हामी यहाँ छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ, आफूलाई चित्त नबुझेका कुरा भन्न सक्छौँ, तर यो यति ठुलो गौरवको आयोजना देवदहको नगर अस्पताल आज हामीले अरूले कसैले नगर्दै हामी गरिरहेका छौँ, यसमा चाहिँ तपाईँहरूको समर्थन हुनुपर्छ भनेर भन्दा पनि उहाँहरूले नोट अफ डिसिजन लेखेर यहाँहरूले प्राप्त गर्नुभएको छ। उहाँहरूले लेखेको नोट अफ डिसिजनमा देवदह नगर अस्पतालकै विषय जनाएर उहाँहरूले बहिष्कार गरेर हिँड्नुभएको छ। म यहाँहरूलाई यही जानकारी गराउँछु। हामी तलमाथि कुनै पनि कुरालाई होइन कानुनभन्दा माथि गएर हामी कुनै पनि निर्णयभन्दा बाहिर गएर हामी निर्णय गरेका छैनौँ। ती निर्णयहरू निर्णित यहाँहरू सबै हुनुहुन्छ। देवदहको नगरसभामा पहिलो नगरसभा, हाम्रो कार्यकालको यो पहिलो नगरसभामा यहाँहरू पनि उपस्थित हुनुहुन्छ। हामीले त्यो नगर सभामा हामीले भनेका थियौँ कि देवदहको नगर अस्पताल हाम्रो पहिलो प्रायोरिटी हो भनेर हामी भनेका थियौँ र त्यसको व्यवस्थापन सञ्चालन गर्ने कुरा हामी त्यही नगरसभामा नै यहाँहरूकै अगाडि हामी प्रस्तुत गरेका थियौँ। यी विषयहरूलाई अहिले उहाँहरूले अनेक तरिकाले भ्रमपूर्ण तरिकाले उहाँहरूले अगाडि बढ्नुभएको छ। यसलाई म दुःखद रूपमा लिन चाहन्छु। आजको यो घटना देवदहको इतिहासमा अत्यन्तै दुःखद छ र यति राम्रो काम जहाँ सबैको होइन सबैको सरोकारको विषय भएको देवदह नगर अस्पताललाई सञ्चालन हुन नदिने गरी जुन उद्देश्यका साथ उहाँहरूले काम गर्नु छ, यसप्रति देवदह नगरपालिका र म स्वयं अत्यन्तै दुःखी छु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो नगर अस्पताल सञ्चालनमा आउन लागिरहेको छ, यो त एउटा आफैमा खुसीकै विषय भयो, आम देवदहवासीको लागि पनि एउटा गर्व गर्ने विषय नै भयो। यद्यपि उहाँहरूले दुईवटा कुरा, मुख्य गरी दुईवटा कुरा के असन्तुष्टि राख्नुभएको छ भने, एउटा चाहिँ त्यो नगर अस्पताल सञ्चालनको क्रममा कर्मचारी आवश्यक पर्ने हुन्छ, त्यो कर्मचारी भर्ना प्रक्रिया चाहिँ त्यसमा असन्तुष्टि देखाउनु भयो। अर्को चाहिँ भौतिक संरचना पुरा नभइकन अस्पताल सञ्चालन गर्न लाग्दाखेरि चाहिँ कस्तो खालको सन्देश जाला अथवा अस्पताल सञ्चालनमा चाहिँ अवरोध आउँछ कि भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ गुनासो राख्नुभएको छ, जुन बैठक बहिष्कार गर्नुभयो उहाँहरूले।
धन्यवाद।
यसको
कर्मचारी सञ्चालन होइन, कर्मचारीको विज्ञापन अहिले हामी बाहिर खोलेका छौँ।
भर्ना प्रक्रिया।
देवदह स्वास्थ्य शाखासँग रहे जतिका हैन जुन जो जो हुनुहुन्छ सकेसम्म हामी आन्तरिक तयारीबाटै आन्तरिक कर्मचारीहरू मार्फत नै हामी चलाउन चाहिरहेका छौँ। मात्रै 6 जना कर्मचारी नभई नहुने, स्टाफ नर्स अनिवार्य शर्त रह्यो, फार्मेसी अनिवार्य शर्त रह्यो, रेडियोलोजिस्ट अनिवार्य शर्त रह्यो। नभई नहुने कर्मचारीहरू मात्रैलाई हामी अहिले विज्ञापन गरेका छौँ। विज्ञापन कानुन सम्मत छ, नीति सम्मत छ, उहाँ त्यो समिति छ। हामीले विज्ञापन आज मात्रै त्यसको खोलेको छ। त्यो विज्ञापन खोल्ने एउटा कार्य समिति हुन्छ। आजसम्म जसरी हिजो विगतद्वारा गरिआइएको छ त्यही गरी हामी गरेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ कि त्यहाँ कुनै पनि एकजना रेडियोलोजिस्ट अनिवार्य शर्त रह्यो, हामीसँग छैन, कहीँ छैन। देवदह होइन नगर कार्यपालिकाभित्र होइन नगरपालिकाभित्र कहीँ पनि छैन। त्यस्तै स्टाफ नर्स पनि हामीसँग हुनुहुन्न। अरू जम्मा 2 जना मात्रै राखेका छौँ हामी, त्यो पनि किनभने अरू 2 जना भएपछि अरू साथीहरूलाई, अरू त होइन स्वास्थ्यमा रहनुभएका अरू साथीहरूलाई अनुरोध गरेर होइन एएनएम अनमी पढेका साथीहरूलाई तपाईँले पनि सहयोग गर्नुहोस् है भनेर भनेका छौँ। हामी देवदह विशेषतः देवदहको जुन मेडिकल कलेज छ, देवदह मेडिकल कलेजसँग पनि हामी डक्टर, एकजना डक्टर, एकजना होइन एमबिबिएसवाला दुईजनालाई तपाईँहरूले हामीलाई दिनुहोस् अहिले केही क्षणको लागि भनेका छौँ। हामी स्वास्थ्य मन्त्रालयमा पनि गएर यो डक्टरको बारेमा हामी कुरा गर्ने, जुन छात्रवृत्तिमा पढ्ने स्टुडेन्ट हुनुहुन्छ उहाँ पास आउट भएर आइसकेपछि दसैँ र तिहारको बिचमा हामी दुईजना होइन स्टुडेन्टहरू डक्टरहरू हामी पठाउँछौँ भन्ने मौखिक आश्वासन समेत हामीले प्राप्त गरेको हुनाले हामी अहिले डक्टर बाहिरको डक्टर राख्न गइरहेका छैनौँ। हामी यहीँ हामीसँग रोशन चौधरी कोभिडको अवस्थामा नै नियुक्ति गर्नुभएका उहाँलाई नै हामी डक्टरको रूपमा अहिले प्रस्तुत गरेका छौँ। यो गर्वको कुरा देवदहको नगर अस्पताल सञ्चालन गर्ने देवदह आम नागरिककै खुसीको कुरा हो भन्ने मलाई लाग्छ। अहिले हामी अत्यन्तै दुःख पाएका छौँ। यो विषयमा साथीहरूले किन विरोधमा उत्रनु भयो यो विषयमा मलाई जानकारी भएन, एउटा नम्बर। अर्को कुरामा के छ भने भौतिक संरचना नभइकन भन्नुभएको छ। हाम्रो ठुलो भौतिक संरचना, यहाँ सबै पत्रकार साथीहरू अनभिज्ञ हुनुहुन्न, यहाँहरूसँग पनि छलफल भएको छ, यहाँहरूले पनि देख्नुभएको छ। भौतिक संरचना अहिलेको तत्कालको लागि 10 बेडको भौतिक संरचना निर्माण, त्यसैलाई हामी पुनर्निर्माण गरेका छौँ र बाहिर ठुलो स्पेस बनाएर सबै 10 बेड राख्न मिल्ने गरी दुईटा कोठामा दुई दुई बेड र बाहिरको उसमा चाहिँ 4 बेड गरेर होइन दुईटा कोठामा 3-3 बेड, बाहिर 4 बेड राखेर हामी 10 बेडको अस्पताल यहीँ हजुरकै अगाडि यहीँबाट हजुरले गएर हेर्न सक्नुहुन्छ। त्यहाँ पूर्वाधारहरूमा कहीँ पनि कमी छैन। हामीलाई आवश्यक पर्ने मात्रै एउटा अहिले नभएको हामीसँग भनेको यो एक्सरे, डिजिटल एक्सरे मसिन हामीसँग छैन। प्रदेश सरकार र केन्द्रीय सरकारले पनि हामी उपलब्ध गराउँछौँ तपाईँहरूलाई भर्खर होइन, अहिले भर्खरै नसके पनि दसैँ र तिहारको बिचमा हामी तपाईँहरूलाई दिन्छौँ भन्नुभएको छ। म विकास, डाक्टर विकास जुन लुम्बिनी प्रदेशको डाक्टर हुनुहुन्छ उहाँसँग निरन्तर छलफल भएको थियो। उहाँले पुरानो भए पनि म एकछिन पठाउँछु भन्नुभयो, उहाँ अहिले सकिएन सर, म दसैँ तिहारको बेलामा म व्यवस्थापन गर्छु भनेर उहाँले भन्नुभएको छ।